यो हाम्रो जोरथाङको भाडी खोलामा चाहिँ अहिलेदेखिको प्रब्लम होइन, यो यत्रो उहिलेदेखिको समस्या हो यो है। यति नाथे चाहिँ हाम्रो पिडब्ल्यू डिपार्टमेन्टले चाहिँ यति नाथे चाहिँ यहाँ तलबाट चाहिँ कलपट म्यानेज, ठुलो एउटा कलपट म्यानेज गरिदिन सकेको छैन है। यहाँतिर हेर्नुहोस्, उही के अरे स्कुटीहरूको प्रब्लम, गाडीको प्रब्लम, यहाँ यत्रो सबै यो ब्लक हुन्छ यो है। र म यहाँबाट पिडब्ल्यू डिपार्टमेन्टको अफसरहरूलाई, ठुलो ठुलो अफसरहरूलाई, सेक्रेटरीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई म बार बार भन्दैछु सबैजनाको डिपार्टमेन्टलाई, तपाईँहरू खालि त्यो हाम्रो गोले साहबको, सीएम साहबको अगाडि पछाडि मात्रै झोलले चम्चे हुनु नगर्नुहोस्। तपाईँहरू गत्ती छाडा पाराले झोले चम्चे नहुनुहोस्। तपाईँहरू यहाँनिर हाम्रो दिनु सक्नुहुन्छ, तपाईँहरूले काम गर्नु सक्नुहुन्छ भने चाहिँ नि हाम्रो सिक्किमको पब्लिकको रेभेन्यूको स्यालेरी खाएर चाहिँ तपाईँहरू गत्ती छाडा नहुनुहोस्। तपाईँहरूले यहाँ सक्नुहुन्छ नि, यहाँनिर कलपट म्यानेज गरिदिनुहोस्। यो तपाईँहरूको आँखा फुटेको छ कहिलेदेखिको यो? तपाईँहरू पनि हिँड्छ होला त यहाँनिर उपरबाट यहाँनिर ठुलो कलभर्ट बनाइदियो भने त यो सबै जाने हो त। यो यस्तो प्रब्लम, यो कति प्रब्लम छ यहाँनिर, सारा सिक्किमको ड्राइभरहरूले दुःख पाइरहेको छ। यहाँनिर गाडी, बाइक, स्कुटी कुदाउनेहरूलाई कति समस्या छ। झन् यहाँ लेडिजहरूले त झन् यहाँनिर कतिपल्ट लडाइसके, यहाँनिर सक्दै सक्दैन यहाँनिर वारपार गर्नु के अरे स्कुटी बाइकहरू। अनि यो हो गति हाम्रो सिक्किमको के अरे बदनाम गराउने चाहिँ हाम्रो डिपार्टमेन्टको अफसरहरू, यो पिडब्ल्यू डिपार्टमेन्टको ठुलो ठुलो अफसरहरू, डाका चोरहरू यिनीहरू। यस्तोले गर्दाखेरि चाहिँ आज यहाँनिर हाम्रो सिक्किम बदनाम भइरहेछ। यति नाथे कलभर्ट म्यानेज गरिदिनु सक्दैन। यो कति वर्ष भइसक्यो यहाँनिर के अरे यो के अरे भाडी खोला भन्नेमा चाहिँ समस्या भएको छ। यो हेर्नुहोस् न, यो के हो? यो रोड हो, यो रोडै हो यो। यस्तो छ रोडको गति। यहाँ हेर्नुहोस् न, यो के हो यो? यति नाथे डिपार्टमेन्टको आँखा नपरेको हो। यहाँनिर चाहिँ ठुलो ठुलो पिडब्ल्यू डिपार्टमेन्टको ठुल्ठुलो अफसर सेक्रेटरीदेखि लिएर सबै हिँड्छ, पिडब्ल्यू मिनिस्टर साहब पनि हिँड्छ। तपाईँहरूलाई त्यति दिमागमा आउनुपर्ने हो नि त। यति नाथे यहाँनिर चाहिँ करोड करोडको खर्च हुनेवाला पनि होइन त यो त। यहाँनिर यहाँ तल एउटा गतिलो कलपट बनाएर दिएर चाहिँ ठुलो कलपट सिडी बनाइदियो भने त सबै गइहाल्ने हो त यो त। यो कति वर्षको समस्या हो। यहाँ हेर्नुहोस् त, सारा सिक्किमको ड्राइभरहरूलाई, जनताहरूलाई, पब्लिकहरूलाई के अरे पब्लिकहरूले दुःख पाइरहेछ आज तपाईँहरूको कारणले गर्दाखेरि। तपाईँहरू चाहिँ खालि आज हाम्रो सीएम साहबको, गोले साहबको अगाडि पछाडि झोले चम्चे चिप्ले दल्ने हुँदाखेरि चाहिँ आज यस्तो भइरहेको छ। तपाईँहरू चाहिँ काम गर्नु सक्नुहुन्न भने चाहिँ म यहाँबाट पिडब्ल्यू डिपार्टमेन्टको ठुल्ठुलो अफसरहरूलाई, सेक्रेटरीहरूलाई म भन्न चाहन्छु, रिजाइन गर्नु तपाईँहरू। हाम्रो के अरे आउने पढ्ने भाइ बहिनीहरू, एबलको भाइ बहिनीहरू छ, जोसिलो भाइ बहिनीहरू छ, के तपाईँहरू भोलि रिजाइन गरेर चाहिँ यहाँनिर के अरे चौकी छोडिदिनु, तपाईँहरूले काम गर्नु सक्नुहुन्न भनेदेखि यति नाथे सिडी बनाइदिनु सक्दैन। यो कहिलेदेखिको समस्या हो हेर्नुहोस् त, यत्रो झमेला तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो सिक्किम जस्तो स्टेट चाहिँ बदनाम भएको छ। अफसरहरूको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो सिक्किम चाहिँ बदनाम भइरहेको छ। चोर सबै डाकाहरू सबै के अरे झोले चम्चे हुने हुँदाखेरि सबै चोर्नुपट्टि मात्रै डिपार्टमेन्टको अफसर जति सबै चोर्नेपट्टि लाग्दाखेरि चाहिँ आज यहाँनिर हाम्रो सिक्किम जस्तो स्टेट चाहिँ बदनाम भइरहेको छ। र यो चाहिँ म यहाँबाट भन्न चाहन्छु सबै डिपार्टमेन्ट के अरे हाम्रो पिडब्ल्यू डिपार्टमेन्टको ठुला ठुला अफसरहरूलाई सबैलाई भन्न चाहन्छु, यो चाहिँ इमिडिएट यो पालि चाहिँ यो हिउँदोमा चाहिँ यहाँनिर कलपट बनाइदिनुपर्छ यहाँनिर मुनि। यस्तो समस्या हो। तपाईँहरूले बेसी बेसी झोले चम्चे बेसी चोर्नु मात्रै लाग्छ र त ठुलो ठुलो अफसरको नानीहरू छोराछोरीहरू चाहिँ काम लाग्दैन त हौ। ड्रगिस, एडिक्ट, भट्टु भडुवा भएको चाहिँ तपाईँहरूको छोराछोरी, त्यो चाहिँ तपाईँहरूलाई पाप लागेको, बुझ्यो? जनताको रेभेन्यूको पैसा खाएर चाहिँ जनताको रेभेन्यू तिरेको पैसाको चाहिँ स्यालेरी खाएर चाहिँ तपाईँहरू चाहिँ ठिक जनतालाई नै उल्टा दुःख तकलिफ दिँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ काम नलागेको फ्यामिलीहरू, बुझ्यो? सरम हुनुपर्ने तपाईँहरूलाई, लाज सरम हुनुपर्ने। भात खाँदा पनि सोच्नु, तपाईँको छोराछोरीलाई भात लुगा फाटा दिँदाखेरि पनि एकछिन सोच्नु कसको पैसाले दिइरहेको छ तपाईँहरूले भनेर। अनि के अरे त्यो खालि माथि हाम्रो सीएम साहबको अगाडि पछाडि झोले चम्चे हुने अफसरहरूलाई म पिडब्ल्यू डिपार्टमेन्टको ठुला ठुला अफसरलाई म यहाँ भन्न चाहन्छु कि तपाईँहरूको चाहिँ यहाँनिर आँखा फुटेको छ, आँखा अन्धे हो, देख्दैन तपाईँहरूले? र इमिडिएट यहाँनिर चाहिँ के अरे सिडी बनाइदिनु होला ठुल्ठुलो। यहाँनिर सारा सिक्किमको जनताले, ड्राइभरले, पब्लिकले दुःख पाएको यहाँ देख्नु भएन? आँखा फुटेको छ तपाईँहरूको। यो के हो यो? हेर्नुहोस्, यो कहिलेदेखिको समस्या हो यो? अहिले त यहाँनिर झन् यो त अब आज यो दसैँ बादमा निकालेको भिडियो, अहिले बनाएको भिडियो हो। अब यो अस्ति बर्खा टाइममा झन् कस्तो हुन्छ यहाँनिर। अनि यहाँ करोड करोडको खर्च पनि छैन त। यहाँनिर नाथे करोडौँ अरबौँ लाग्ने पनि होइन त। यहाँ त नाथे त्यो सिडी बनाउनु के बेर छ यहाँनिर?
र म यहाँबाट डिपार्टमेन्टको अफसरहरूलाई भन्न चाहन्छु, झट्टै यहाँनिर सिडी बनाइदिनुपर्छ तपाईँहरूले। अनि पिडब्ल्यू डिपार्टमेन्टको के अरे हाम्रो मिनिस्टर साहबलाई पनि भन्न चाहन्छु, तपाईँले पनि सिरियसली लिइदिनु होला यो कुरामा। तपाईँले पनि यहाँनिर डिपार्टमेन्टको सेक्रेटरीहरूलाई, डिपार्टमेन्टलाई भन्नु सक्नुपर्छ। कानमा रुवा लाएर बस्नु होइन। हाम्रो पिडब्ल्यू डिपार्टमेन्टको मिनिस्टर साहबलाई पनि भन्न चाहन्छु, अरे यति त बनाइदिनुहोस् न हौ, यहाँ करोड करोड खर्च हुनेवाला छैन त, यहाँ एउटा सिडी बनाइदिँदा के हुन्छ हौ, छिरिहाल्ने हो त सबै। र म यति चाहिँ म तपाईँलाई अपिल गर्न चाहन्छु। अनि यो मेरो मात्रै होइन, सारा सिक्किमको ड्राइभरहरूको तर्फबाट, सारा सिक्किमको पब्लिकको तर्फबाट चाहिँ यो झट्टै सिडी बनाइदिनुपर्छ हाम्रो पिडब्ल्यू डिपार्टमेन्टले। अनि पिडब्ल्यू डिपार्टमेन्टको मिनिस्टर साहबलाई म यहाँबाट एकदम रिक्वेस्ट गर्न चाहन्छु। हवस्, धन्यवाद।